होइन, मेरो त अर्कै दिशातर्फ म आकर्षित भएको छु। हाम्रो 15औं महाधिवेशनको तयारीको सिलसिलामा अब अधिराज्यभरि घुम्ने, सातवटा प्रदेशमा घुम्ने भन्ने यो बर्खाको समाप्त होस् अनि जाने। किनभने अब भोलिको राजनीति भनेको युवाहरूको पक्षमा ल्याउनुपर्छ।
उहुँ,
हामी त बुढो भइसक्यौँ, कुन दिन ढल्छौँ थाहा छैन।
उहुँ,
म सबभन्दा पहिले साथीहरूसँग कुरा गर्छु, उनीहरूको चाहना के हो।
हजुर।
मैले मात्रै चाहेर त भएन नि, उनीहरूको चाहना हेर्छु अनि त्यसपछि निर्णय गर्छु।
उहुँ,
हरेक चोटि म आफ्नो क्षेत्र गइरहेको छु, ठाउँ ठाउँ घुमी पनि आएको छु। अस्ति भर्खरै म उहाँ बाँके पुगेर आएँ, बर्दिया गएँ, घुमी पनि आएको छु।
हजुर,
तर अब चाहिँ यो क्रम चाहिँ बढ्छ, सबै कुरा ठिक हो। कारण के हो भने कोलिसन सरकारमा हामीले गिभ एन्ड टेक गर्नुपर्छ। आफ्नै गोरुको 12 टका हुँदैन।
हजुर।
जब ठुलो राजनीतिक दल हो नेपाली कङ्ग्रेस, सबभन्दा ठुलो पार्टी हो, तर सरकार एकलौटी सरकार बनेको भए अनि यो प्रश्न तपाईँले गर्न स्वाभाविक हुन्थ्यो। अहिले त हामीले, मैले अघि भनिहालेँ, गिभ एन्ड टेक कुराहरू नि, मैले तपाईँलाई अघि भनिहालेँ नि, चाहँदा चाहँदै पनि हामी सुधार ल्याउन सक्ने सम्भावना म देख्दिनँ। कारण के, अरू दलहरूको, अरू दल
के छ त्यस्तो बाध्यता, के छ त्यस्तो कडी, केले जकड्यायो, केले अठ्यायो काङ्ग्रेसलाई?
अठ्याएको होइन, अरू दलहरूको संवादमा गर्नु पर्यो। यो मैले अघि भनिहालेँ नि, कोलिसन सरकार हो, कोलिसन सरकारमा गिभ एन्ड टेक हुन्छ, आफ्नै गोरुको 12 टका हुँदैन।
गिभ एन्ड टेक
यो त सरकारलाई दायित्व दिनको लागि गरेको हो।
हेर्नुहोस् त कति महत्त्वपूर्ण प्रश्न आयो।
यसमा तपाईँले भनेको ठिक हो, जनता खुसी छैन, तर यो बाध्यता हो, राजनीतिक बाध्यता हो।
परिवर्तन देखिन्छ नि,
कि त एकदमै ठुलो परिवर्तन गर्नको लागि त्यो साहस हुनु पर्यो।
जुन सभापति शेरबहादुर देउवामा देखिँदैन।
अब त्यसो त नभनौँ, तर उहाँको पनि केही बाध्यताहरू होला, त्यो वहीँलाई सोध्नुहोस्। तर तपाईँले भनेको कुरा ठिक हो, हामी त जवाब दिइरहेको छौँ होइन।
तर दबाब त तपाईँहरूले नै दिने हो नि, होइन?
जहाँसम्म शिक्षाको कुरा छ, एउटा आमूल परिवर्तन हामी खोजेका छौँ।
हजुर।
मैले अघि भनिहालेँ, कोलिसन सरकार हो, आफ्नो सरकार भएको त गर्न सकिन्थ्यो। कोलिसन सरकारमा धेरै धेरै पक्षहरू हुन्छ, नराखेको होइन, राखेको छौँ। धेरैचोटि मैले राखेँ। मैले के राखेँ भने शिक्षा नीति चाहिँ 25-30 वर्ष पहिले शिक्षा नीति बनेको हो, यसमा परिवर्तन हुन्छ कि हुँदैन? सङ्घीयतामा गइसक्यौँ होइन, नीति त परिवर्तन हुँदै जानु पर्यो नि, जुन भएको छैन। यो नीति परिवर्तन भएपछि अनि उहाँहरूको समस्याको पनि समाधान हुन्छ, मैले हेरेको होइन। यो राख्नुपर्छ, तपाईँले भनेको ठिक हो।
अहिलेको शिक्षा ऐनमा लेखिनु पर्यो माननीयज्यू, हजुरले दबाब दिनु पर्यो।
हो हो, हामी दिन्छौँ यो दबाब त हामी दिन्छौँ।
हामी कोसी 1 नम्बर प्रदेश 7 नम्बर प्रदेशमा केन्द्रीय हस्पिटल अहिले
ल भयो
उहाँको माग बुझ्नुभयो,
हामी आएका छौँ।
भयो, बुझेँ मैले।
अब तपाईँ दबाब दिनुहुन्छ?
एकदम एकदम।
हामी।